एउटा साझा भनेको तपाईँ हाम्रो चाहिँ सम्पूर्णको साझा संस्था, साझा संस्था।
सम्पूर्ण साझा भयो।
त्यही भएर पनि हामी चाहिँ 7 प्रदेश 77 जिल्लामा नै हामी यस्ता केसहरू हेर्छौँ। तर हेर्दै गर्दाखेरि पनि कस्तो हुन्छ भनेपछि हामीले अब नानीहरूको लागि चाहिँ के कति सहयोग गर्न सक्छौँ, एकैपटक हामी चाहिँ नगर्न सकौँला। किन भनेपछि हामीले यो समयमा यो वर्षको लागि हामी चाहिँ नानीहरूको लागि चाहिँ आवश्यकता जस्तो किताब कपीहरू होइन, उहाँहरूको चाहिँ ड्रेसहरू के के छ, उहाँहरूलाई आवश्यकता पर्ने कुराहरू के के छ, हामी चाहिँ पहिला चाहिँ निरीक्षण गर्छौँ होइन।
त्यो विवेक चाहिँ हेरेको सर, तपाईँहरूको कुरा
अनि निरीक्षण गरिसकेपछि हामीले चाहिँ के गर्छौँ भनेपछि हामी त्यसमार्फत हामी चाहिँ एकदम नानीहरूको लागि अझै अहिले चाहिँ हामी कति सक्छौँ हामी त्यो सहयोगहरू तपाईँहरूलाई लिएर चाहिँ हामी यहाँसम्म आउँछौँ। र आइसकेपछि अझै नानीहरूको लागि भोलि भविष्यको लागि चाहिँ नानीहरूलाई चाहिँ कसरी चाहिँ हामी अगाडि बढाउन सक्छौँ। किनभनेपछि अब उहाँको त अब मम्मी पनि त्यस्तै, बुवा पनि त्यस्तै, उहाँहरूको त अब तपाईँहरूले कति दिन हेरिदिने कुराहरू होइन। र तपाईँहरूले पनि हेर्ने भन्दा पनि तपाईँहरूले त यो अलिकति गर्नुहुन्छ सपोर्टको लागि पनि त अब नानीहरूले पनि अगाडि बढ्ने त्यो एउटा वातावरणहरू मिल्छ। र विशेष आर्थिक कुराहरू अब नानीहरूको चाहिँ हामीले चाहिँ अब के गर्न सक्छौँ भनेपछि वर्षमा चाहिँ हामी चाहिँ नानीहरूको लागि चाहिँ पढाइ अब कलम कापीहरूको लागि जस्तो उहाँहरूले हामीले संस्थाबाट सक्ने सहयोगहरू हामी वर्ष वर्षमा सके हेर्ने चाहिँ हामी प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छौँ होइन। किनभने नाबालिग हो कहाँ हुनुहुन्छ, उहाँहरूले बुझ्नु हुँदैन, भर्खर उहाँ चाहिँ एउटा शिक्षाको चाहिँ उसमा चाहिँ अगाडि चाहिँ बढिराख्नु भएको छ। र विशेष गरी अब अहिलेको नानीहरूको लागि आवश्यकता भनेको के छ त भन्ने अब हामी तपाईँहरूसँग सोध्न चाहन्छौँ। नानीहरूको लागि अहिले चाहिँ जस्तो आवश्यकताहरू चाहिँ स्कुलको ड्रेसहरू अनि कापी कलमहरू तपाईँको चाहिँ, अनि अब विशेष अब त्यो पढाइ त निःशुल्क
पढाइ त निःशुल्क भइगयो।
पढाइ त निःशुल्कै भयो सर।
भइहाल्यो। हजुर
आऊ जाऊ अब खास कुरो अब यहाँ अब निम्न वर्गको गर्दा सर अब उहाँहरूले खाना पोषणहरू पनि आवश्यकता छ सर, पोषणहरू धेरै आवश्यक छ।
हजुर। अब यस्तो अब खाना पोषणको लागि एकदमै त्यो ठिकै, हामी त्यसलाई पनि हेरौँला। र विशेष गरिकन अब उहाँ नानीहरूसँग बस्ने चाहिँ कोसँग बस्नुहुन्छ अब ठ्याक्कै यहाँनिर, किनभने बुवाको त चाहिँ अब त्यो अवस्था नै छैन होइन।
छैन
अवस्था नभएपछि उहाँहरूले त अब बुवासँग राखेर त अब सम्भव नै भएन नि त।
भएन।
बाजे
अब कोसँग चाहिँ बस्नुहुन्छ?
अङ्कलले पनि के गर्नु, अङ्कल पनि सर बालबच्चा टन्नै छ, त्यो पनि बालबच्चा
कान्छा अङ्कलसँग बस्नुहुन्छ।
हजुर
पाल्नुपर्छ, हिँड्नुपर्छ, दैनिक कमाएर खाने मजदुर मान्छे हो।
अब बाउले राख्ने कुरा त भएन।
उहाँ पनि मजदुरै मान्छे हो सर, मजदुरै मान्छे हो। उहाँको पनि अब छुट्टै फ्यामिली छ। अब उहाँले अब कहिलेकाहीँ दया मायाले यसो हेरिदिने मात्रै हो, सधैँ उहाँले पनि सक्नुहुन्न। उहाँको पनि 3-4वटा बच्चा छ सर, बुढी बच्चा गरेर 4-5 जना होला परिवार।
हजुर,
त्यो कारणले गर्दा उहाँहरू निम्न वर्गको मान्छे सर। तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु हुन्छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरू संस्थाहरूलाई। धन्यवाद।
विशेष धन्यवाद। र हुन्छ, हामी के के आवश्यकता पर्छ हामी चाहिँ उहाँको अङ्कलसँग चाहिँ हामी चाहिँ उ गर्नेछौँ। हुन्छ, यतिखेरको बसाइमा हामी चाहिँ थोरै अब विशेष गरी हाम्रो गोपाल भारती सरले चाहिँ हामीलाई यहाँसम्म जोडिदिनु भयो। एउटा हामीले पनि नानीहरूको लागि चाहिँ एउटा ठुलो सहयोग गर्ने चाहिँ अवसर दिलाइदिनु भयो। उहाँले चाहिँ हामी गोपाल भारती सरले चाहिँ विशेष धन्यवादका शब्दहरू चाहिँ व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। जङ्गललाई सबै
अनि हुन्छ, हामी यतिखेरको बसाइमा हाम्रो साझा कल्याणकारी समाज नेपाल काठमाडौँको चाहिँ एकदमै अहिलेको प्रथम उपाध्यक्ष हुनुहुन्छ श्री सर्वजित सरसँग हामी चाहिँ जोडिन चाहन्छौँ। सर नमस्ते, नमस्कार। धन्यवाद।
नमस्कार हजुर।
पक्कै पनि विशेष नानीहरूको लागि अनि एउटा तपाईँको अहिले कार्यकालको हिसाबले पनि तपाईँले चाहिँ के विशेष के तपाईँको भनाइ के राख्न चाहनुहुन्छ, पक्कै पनि दुई चार शब्द जोड दिनु होला।
सिधो पाल्नु
भनाइ त अब हजुरले राखिहाल्नु भयो त्यही नै हो।
कङ्गाल।
अब हामीले गर्ने भनेको के हो भनेपछि अब अहिले चाहिँ तपाईँ चाहिँ भोलि चाहिँ नानीहरूको चाहिँ अब यो लेभलसम्म चाहिँ पढाउँछौँ भन्न चाहिँ हाम्रो संस्थाले चाहिँ भन्न सक्ने त्यो अवस्था पनि छैन र भन्न सक्ने कुरा भएन। अहिले हामीले चाहिँ गर्ने भनेको के हो भने उहाँहरू चाहिँ सरकारी स्कुल पढ्नु हुँदो रहेछ। अब सरकारले नै बनाएको स्कुल पढेपछि स्कुलको चाहिँ अब खर्च पर्छ चाहिँ लागेन, तर उहाँहरूलाई के हो भने एउटा चाहिँ उहाँहरूको स्कुल ड्रेस कापी किताबको लागि हामी चाहिँ सहयोग गर्न सक्छौँ। अनि केही चाहिँ तपाईँको चाहिँ अब जोस भन्नुभयो भने अब जोस खानपिनको लागि पनि अब पोषण अब त्यो छैन, सामानहरूको लागि पनि अब जोस कि हाम्रो संस्थाको चाहिँ हाम्रो चाहिँ संस्थाले चाहिँ जे जति सक्छौँ त्यो हामीले
हेर खाद्य सामानहरूको लागि सर।
सहयोग त
सहयोग गर्नेछौँ। अब अवस्था हेर्दाखेरि त अब यो पुरै चाहिँ अब केही छैन, पाथी मात्रै छ के अरे होइन। हाम्रोतिर त गाली गर्दाखेरि मान्छेहरूलाई चाहिँ के छ भनेपछि तेरो घरमा पाथी हो र तेरो बारीमा भन्ने छ नि, सेम त्यस्तै खालको अवस्था देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ अवस्था त अब जो गम्भीरै छ। त्यसै कारणले अब जस उहाँहरू चाहिँ अब जस्तो हाम्रो गोपाल यो जस चाहिँ कसलाई आउँछ भने हाम्रो गोपाल भारती अब सरलाई आउँछ। उहाँले चाहिँ अब जस हामीलाई हामी सामना पुर्यायो अब हामी यहाँ आउन पनि सक्दैनथ्यौँ। उहाँलाई विशेष गरी धन्यवाद गरेर हामीले चाहिँ होइन। अनि यहाँको चाहिँ तपाईँ चाहिँ गाउँ समाजको बसेर चाहिँ बच्चाहरूलाई चाहिँ साथ सपोर्ट दिने अब सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब जस विशेष गरेर धन्यवाद। त्यसै कारणले गर्दाखेरि अब जस हामीले चाहिँ गर्नुपर्ने त्यही नै हो। विशेष गरी हाम्रो सरले चाहिँ अलि त बोल्नु भएको थियो, हाम्रो सरको चाहिँ पेसा के होला हजुरको चाहिँ?
हजुर सर, मैले अघि नै हजुरहरूलाई अनुरोध गरेँ सर, विनम्र अनुरोध गरेँ सर। नाजुक अवस्था छ, उहाँहरू जग्गाविहीन पनि सर।
हजुर त्यो त भनिहाल्नुभयो। हजुरको चाहिँ पेसा हजुरको आफ्नो चाहिँ अब चाहिँ
जग्गाविहीन भएको कारणले गर्दा गर्दा
हजुरको व्यवसाय अथवा पेसा?
मेरो व्यवसाय म कृषि नै गर्छु अहिले सर।
हजुर।
म कृषि व्यवसायी नै हो सर।
हजुर हजुर
अनि अहिले कृषि व्यवसाय गरेर घरतिरै बसेर, पहिला चाहिँ म विदेश वैदेशिक रोजगार पनि थिएँ सर।
हजुर हजुर
अहिले वैदेशिक रोजगार नगरेको 5-6 वर्ष भयो सर। अब बुढेसकाल पनि लाग्यो, घरतिरै सर खेतीबारी गरेर परिवारसँगै बसिरहेको अवस्था छ सर।
ठिकै छ।
अनि मैले सरलाई एउटा प्रश्न गर्न चाहेँ।
अब
अनि तपाईँहरूले जस्तै यहाँको वडाको प्रतिनिधिहरू हुनुहुन्छ होला होइन, उहाँहरूसँग नानीहरूको लागि पनि त वडाहरूले पनि त हेर्नुहुन्छ होला नि त, अब के के छ अवस्था चाहिँ?
हजुर, अब ओह्राले सर भर्खर यो अब करिब 15 दिन 2 हप्ताको केस भयो सर।
हजुर हजुर
ओह्रालाई जानकारी पनि दिएको छैन, मृत्यु उहाँको मम्मीको मृत्यु प्रमाणपत्र बनाएको छैन सर।
हजुर हजुर
अब यसलाई के टाइम लाग्छ सर। अब यो घेवासको सर भोलि पर्सिबाट अब हामी 35 दिनको भित्र अब हामीले चाहिँ मृत्यु प्रमाणपत्र बनाउँछौँ सर।
हजुर
र वडालाई जानकारी पनि हुन्छ सर। वडाबाट पनि अब मैले पहल गर्न लागेको थिएँ, मैले चाहिँ उहाँ वडा अध्यक्षहरू जुन मेरो आफ्नो साथीभाइहरू गाउँले नै हो, तर उहाँहरूलाई मैले मौखिक भनेको छु।
हजुर
अब उहाँको मम्मीहरूको मृत्यु प्रमाणपत्र बनाइसकेपछि उहाँहरूले पनि सङ्घ संस्थाहरू पनि उहाँहरूले अनुरोध गरेको छ सर, कुनै गुम्बा आइ गुम्बाहरू जस्तो होइन सर, त्यहाँ कहीँ पढाउने कुनै संस्थाहरूलाई पनि राम्रै अब यो नाबालक बच्चाहरूलाई भनौँ न सर, त्योहरूलाई चाहिँ अब यो गरिबीहरूलाई कहाँबाट हेरेर नेपाल सरकारबाट कहीँ कहाँ होला सर, त्यो सबै बुझ्ने भने।
हजुर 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 हजुर। ठिकै छ। नानीहरूको यदि अब नानीहरूको पढ्नको लागि हामी पनि अब कुनै सङ्घ संस्थासँग हामी जोडिन्छौँ, हामी पहल गरिदिन्छौँ होइन।
हजुर हजुर
जस्तो बालगिरीहरू छुट्टै हुन्छन् होइन, त्यो व्यवस्थापन हामी पनि मिलाउने चाहिँ अब एउटा प्रश्न चाहिँ प्रयास गर्छौँ।
हजुर हजुरहरूले पनि सहयोग गरिदिनु, हामी पनि पहल गर्छौँ सर।
र विशेष गरी यस्तो हुन्छ, अब तपाईँलाई हामी के कुरा क्लियर स्पष्ट पार्न चाहन्छौँ, हाम्रो प्रथम उपाध्यक्षले भनिसक्नुभयो, हामीले यस्ता केसहरू चाहिँ धेरै नै हेरिराख्नुपर्छ।
हजुर हजुर
किनभने अब अरू केस भन्दा पनि यो नानीहरूको भविष्यको लागि अलिकति म चाहिँ नजिक पनि भएको खासमा, नत्र भनेपछि हामी चाहिँ एकपटक भन्दा दुई पटक हामी चाहिँ, किनभने हामीसँग यस्ता केसहरू आइरहेको छन् बिरामीका, तपाईँको चाहिँ अब कुनै चाहिँ तपाईँको चाहिँ अब बाहिरबाट चाहिँ उद्धार गर्नुपर्ने हुन्छ होइन, कुनै चाहिँ तपाईँ।
हजुर।
हजुर ल, हाम्रो यात्रा चाहिँ सुरुवात हुँदैछ है।
यात्रा सुरुवात त धेरै पछि भयो,
अब फर्किन लागेको चाहिँ हामी चाहिँ है, यता त साखुभन्दा माथिबाट हामी चाहिँ एकदमै एकदमै रमाइलो वातावरण छ है। यस्तो हरियाली घना वातावरण जङ्गल छ। हाम्रो चाहिँ सरले चाहिँ ड्राइभिङ गरिदिनुहुन्छ है, र बाइकमा रिल्याक्स तरिकाले हामी चाहिँ हिँड्दैछौँ। यो पनि एउटा स्मरण हुन्छ होइन सर?
एकदम एकदम मजाले। तर चाहिँ बुढाले चाहिँ ब्याग राइटर बनेर चाहिँ अगाडि चाहिँ ब्याग कुदाउँदैछन् भने पछाडि किम सरले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ।
एकदम एकदम
यहीँबाट यही बाटोबाट सम्पूर्ण हाम्रो चाहिँ साथीभाइहरूलाई सम्पूर्णलाई चाहिँ नमस्कार भन्न चाहन्छु।
एकदम एकदम पक्कै
गाडी आइरहेको छ, सरले के गर्नुहुन्छ, युवा बुढो परिपक्व तालले चाहिँ चलाउने हो मार्शल यहाँ चाहिँ
एकदमै हामी चाहिँ सेफ्टीको चाहिँ एकदमै गर्नुपर्छ होइन। हामी चाहिँ एकदमै सोलो पारामा चाहिँ छौँ होइन। अनि हामी यो यस्तो यस्तो ठाउँ, यो रमणीय रमणीय ठाउँ चाहिँ रहेछ क्या है हाम्रो नेपालमा पनि।
हो।
अनि त्यही भएर
खास गरी त हामी चाहिँ अब दुःखमा चाहिँ गाँस्न आएको, अब कसैलाई त्यो बच्चाहरूलाई सहयोग गर्छौँ भनेर आएको, तर बाटो चाहिँ त्यहाँ चाहिँ अब खाली लाग्दो रहेछ, यतातिर चाहिँ फेरि एकदमै चाहिँ राम्रो चाहिँ कस्तो आनन्द आउने रहेछ फेरि बाटो
हजुर विडम्बनाको कारण हामी उतैदेखि चाहिँ भिडियो बनाउन सकेन, तर हामी चाहिँ हाइवेमा आइसकेपछि हामी भिडियोहरू चाहिँ बनाउँदैछौँ। र विशेष गरी हामी एउटा साझा कल्याणकारी समाज नेपाल काठमाडौँको चाहिँ हामी चाहिँ एउटा विशेष केही पीडितलाई सहयोगको लागि चाहिँ हामी यता साखुदेखि माथि जर्सी कौवासम्म हामी आएको थियौँ र पक्कै पनि हामी यात्राको क्रममा छौँ। सर हावा चाहिँ एकदमै हावाले चाहिँ हानेको छ अहिले चाहिँ।
अहिले त मिठो भयो। त्यहाँ अघि हिँडेर चाहिँ गरी भएको थियो, पसिना निस्किएको थियो, अहिले त्यो पसिना सुक्ने गरेर चाहिँ मजा अलि हावा आइराख्यो।
हजुर
हावा दौडिया भए अझ झनै आउँथ्यो होला, हामी बिस्तारै भए पनि आइरहेको।
एकदमै सोलैमा जानेछौँ हामी चाहिँ, किन हामी भिडियोहरू चाहिँ एकदमै बनाइराखेको छ यो रमाइलो चाहिँ सुन्दर वातावरणको।
त्यो भएर पनि
टिप्परहरू चल्नु यो बाटोमा
टिप्परहरू बसहरू है पक्कै पनि सबैजनालाई चाहिँ भिजिट गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यता यता टिप्परहरू चाहिँ एकदम त्यही भएर एकदमै साइड। आज चाहिँ हामीलाई चाहिँ भनौँ न एउटा तपाईँलाई कस्तो लाग्छ सर, एउटा गाउँघरको आवाज पक्कै पनि आएको छ होला जस्तो लागिरहेको छ म तपाईँलाई चाहिँ।
गाउँघरको हाम्रो चाहिँ यो चाहिँ रोल्पा जाने बाटो जस्तो चाहिँ बजारदेखि तलतिर चाहिँ छ नि टर्निङहरू, त्योभन्दा नि अझ धेरै घुम्तीहरू रहेछ नि।
हजुर हजुर, धेरै घुम्तीहरू एकदमै एकदमै।
हाम्रो त्यहाँ चाहिँ सातो बाटोको वरपर भन्दा पनि धेरै सातो बाटोमा चाहिँ घरहरू छन् भनेपछि गाउँहरू छ भने बस्ती छ भने यहाँ चाहिँ तपाईँ चाहिँ जङ्गलै जङ्गल भएको
हजुर हजुर एकदम एकदमै।
कस्तो आनन्दको ठाउँ रहेछ यहाँ त। हेर्नु न,
माथि चाहिँ डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ एकदमै है। हामी चाहिँ एकदमै ओह्रालो झर्दैछौँ, त्यही भएर पनि
यहाँ त ठुल्ठुलो बसहरूलाई त
एकदमै ठुल्ठुला बसहरूले, किनभने चाहिँ एकदमै रोडको अवस्था एकदमै कमी नै छ। जस एउटा चाहिँ काम विशेषको कारणले गर्दाखेरि हरेक नयाँ नौलो ठाउँमा चाहिँ हामी चाहिँ पुग्नु पर्ने रहेछ भन्ने चाहिँ हामीले यसरी चाहिँ जानकारी गराउन चाहन्छौँ सम्पूर्णलाई है। लगभग अब हामी चाहिँ तल साँखुको फेदी चाहिँ झरिसकेका छौँ। अब चाहिँ हाम्रो सवारीको चापहरू पनि पक्कै पनि बच्छ होला है सर। अब चाहिँ अब किन हामी तल फेदीतिर झरिसकेका छौँ।
गर्छ नि।
यता हेर्नुहोस् धेरै चाहिँ एकदमै रमाइलो वातावरणहरू है।
ठ्याक्कै फेदीमा अब घरहरू देख्यो।
हजुर, साँखुको फेदीतिरको घरहरू यो चाहिँ
साथी बजारभन्दा अलिकति चाहिँ केही माथि हो, तर यहाँ चाहिँ अब बजारै भयो।
अलिकति यता साइडतिर
त्यो नानीहरू पढ्ने स्कुल यही हो रहेछ।
हो, यता एकदमै। तर नानीहरूको लागि पनि धेरै चाहिँ तपाईँको चाहिँ दुःख रहेछ क्या है, स्कुल आउन जानको लागि पनि।
धेरै दुःख यहाँदेखि स्कुल जाने कमसेकम हामी यहाँबाट ब्यागमै चाहिँ तपाईँ चाहिँ झन्डै 10 मिनट चाहिँ ब्यागमा चाहिँ यात्रा गरिसक्यौँ त्यहाँबाट यहाँ है।
हजुर एकदम एकदम।
भनेपछि अब चाहिँ हिँड्या त झन् अर्को कुरा भएको, अब त चाप परिहाल्यो, भिडभाड भइहाल्यो।
हजुर, अब चाहिँ हामी जस काठमाडौँको चाहिँ जर्सिङ पौवादेखि हामी बस पार्कसम्मको यात्रा चाहिँ हामी चाहिँ निरन्तरता हामी चाहिँ अगाडि चाहिँ बढ्दैछौँ होइन। र पक्कै पनि अब चाहिँ हामी साइड अब किनभने चाहिँ सवारीको चापहरू चाहिँ अब बढेको भएको कारणले गर्दा त्यति हामी चाहिँ अब स्पष्ट रूपमा भिडियोहरू पनि त्यति लामो समयसम्म चाहिँ बनाउन चाहिँ नसकौला।
हो
र एउटा कुरा फेरि ट्राफिक प्रहरीको नियम पनि हुन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि भुलियामा चाहिँ फेरि हामीलाई एउटा यस्तो अनुभव होइन सर होइन, एउटा लाइसेन्सको अथवा बिल बुकको कारणले गर्दाखेरि जस एउटा सत्य बाटोमा हिँड्दाखेरि है भनौँ न जस त्यो एउटा सहयोगहरू चाहिँ मिल्दो रहेछ भन्ने कुरा हामीले चाहिँ स्पष्ट बुझ्यो होइन।
हजुर, धेरै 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 काल्यान्करी संस्थाको नाम लिने बित्तिकै नत्र झमेला हुन्थ्यो नि त।
जस त्यही त
हामीले बिर्सिछौँ बिलबुकको दिनलाई, तर चाहिँ हाम्रो बिलबुकहरू माग्दै हुनुहुन्थ्यो के अरे हाम्रो चाहिँ ट्राफिक सरहरूले, अरू पनि हुनुहुन्थ्यो।
हो। हजुर ट्राफिक। हजुर
उहाँहरू हामी यस्तो यस्तो कामले आएको छौँ संस्थामा सहयोग गर्न, बिलबुक चाहिँ बिर्सेछ, लाइसेन्स छ भन्दाखेरि उहाँहरूले जानुहोस् भनेर छोड्ने नि त।
हजुर। फेरि यस्तो फेरि अर्को कुरा उहाँहरूले केसमा चाहिँ उहाँहरूले नि उद्धार गर्नुभएको रहेछ नि त, त्यो केसलाई चाहिँ निरीक्षण गर्नुभएको रहेछ।
हो,
अनि त्यो भएको कारणले गर्दा उतातिर हेर्नुहोस् एकदमै वन जङ्गलहरू चाहिँ छ है। हामी चाहिँ भिडियोहरू चाहिँ एकदमै स्पष्ट रूपमा जहाँसम्म हामी चाहिँ सम्भव हुन्छ र हामी त्यहाँसम्म चाहिँ बनाउन सहज हुन्छ, हामी त्यहाँसम्म चाहिँ बनाउँछौँ होइन। हामी चाहिँ यतातिर माथितिर चाहिँ छ यता घरहरू है, अनि माथि चाहिँ डाँडा गाडा यता साइडमा चाहिँ घना वन जङ्गलहरू छ, यतातिर घना वन जङ्गल छ। र हामी यात्रा क्रममा बाइकको यात्रा क्रममै हामी चाहिँ भिडियोहरू चाहिँ निर्माण गर्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि पनि एकदमै रमाइलो लाग्यो। र पक्कै
हामी अब 5 बजेर बस पार्कमा गएर यसलाई चाहिँ इन्डिङ गर्छ भाइ,
एकदमै साँखु बस पार्कमा गएर हामी चाहिँ इन्डिङ गर्छौँ, किनभने त्योभन्दा अगाडि चाहिँ हामीले त्यो सहज अनि सम्भव पनि नहुन सक्ला होइन।
सम्भव हुँदैन।
र यतातिर यो घना वन जङ्गल यो रमणीय।